महाकवि लक्ष्मीप्रसाद देवकोटाले मृत्युशय्याबाट आफ्नो अन्तिम शब्द यसरी भन्नुहुन्छ। संसार रूपी सुख स्वर्गभित्र रमे रमाए भित्र चित्र, सारा भयो मरुभूमि तुल्य, रातै परे झैँ अब बुझ्छु बल्ल। संसार रहेछ निशा समान, आएन जिउँदै रहँदा नि ज्ञान। आखिर रहेछ श्री कृष्ण एक, न भक्ति भो ज्ञान न भो विवेक। आखिर रहेछ श्री कृष्ण एक, न भक्ति भो ज्ञान न भो विवेक। संस्कार आफ्नो सबै नै गुमाए, म शून्यमा शून्य सरी बिलाए। जन्मे म यो सुख स्वर्ग पलाए, आखिर खाक भई त्यसै बिलाए, आखिर खाक भई त्यसै बिलाए। आखिर रहेछ श्री कृष्ण एक, न भक्ति भो ज्ञान न भो विवेक। चारैतिर निहालेर हेर्ने हो भने पनि के देखिन्छ भने बर्सातको मौसममा भ्यागुताहरू खुब मच्चेर ट्वार ट्वार गरेर कराउँदछन्। सम्झन्छ मभन्दा सुन्दर स्वस्थहरू कोही पनि छैन र सबै पोथी भ्यागुताहरू म प्रति नै आकर्षित छन्। आहा, कति मजा! अनि मस्त रहन्छ, ट्वार ट्वार ट्वार। अनि अचानक क्वाप्प त्यसलाई सर्पले समात्दछ। तर अन्य भ्यागुताहरू यो क्रियाबाट विचलित भएका छैनन्। सबै उही तालमा बेजोडसँग मस्तीमा गाइरहेका छन्, ट्वार ट्वार। एकपटक यमराजले युधिष्ठिर महाराजलाई एउटा प्रश्न सोधेका थिए। महाराज, यो संसारमा सबैभन्दा आश्चर्यजनक कुरा के हो? युधिष्ठिर महाराजले जवाफ दिनुहुन्छ, प्रत्येक क्षण क्षणमा मानिसहरू मरिरहेका छन्, तर सबैले प्रत्येकले आफू चाहिँ अहिले तुरुन्त मर्दिन भनेर सोच्दछ। प्रत्येक क्षण क्षणमा प्राणीहरू मृत्युको मुखभित्र पसिरहेको हामीले देखेका नै छौँ। शमशान घाट खाली भएको कुनै दिन पनि छैन। तथापि हामी सबैले सोच्छौँ, म त अझै बाँच्छु है। तर यो सोध्दैन कि जलिरहेको त्यो लासले पनि यही नै सोचेको थियो कि म अझै केही दिन बाँच्छु। त्यो लास पनि सोच्थ्यो, धर्म अधर्म, पाप पुण्य, स्वर्ग नर्क सबै फोकटिया कुरा हुन्, जे मन लाग्यो त्यही गरे हुन्छ, म स्वतन्त्र छु। तर अहिले जलिरहेको छ। यसरी भ्यागुताले ट्वार ट्वार गरे झैँ सबै आआफ्नै नशामा मस्त छन्। तरुणीहरू फेसबुकमा आफ्नो फुस्रे जीर्ण हुने शरीरको विज्ञापन गर्नमै व्यस्त छन् भने तरुणहरू त्यस्ता तरुणीहरूलाई कसरी फसाउने भनेर चिन्तनमा व्यस्त छन्। कर्मीहरू रात दिन एक गरी धन बटुल्नमै मस्त छन् भने भोगीहरू त्यस्ता कर्मीहरूलाई प्रोत्साहन दिन र आर्जित धनको भोगको हिस्साको चिन्तनमा। राजनीतिज्ञहरू भाषणमै व्यस्त छन् त कार्यकर्ताहरू त्यस्ता राजनीतिज्ञहरूलाई कसरी उपयोग गर्ने भन्ने चिन्तनमा। अनि क्वाप्प मृत्युरूपी सर्पले एउटाले समात्दछ। त्यसको सबै व्यस्तता, त्यसले गरेको सबै आर्जन एकै क्षणमा फुस्सा। तर अरू सबै भ्यागुताहरू आफ्नै सुरमा कराइ नै रहेका छन्, ट्वार ट्वार ट्वार। आदि शङ्कराचार्यले भन्नुहुन्छ, भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमते, प्राप्ति सन्निहिते मरणे नहि नहि रक्षति डुकुङ्करण।
हे मूढ, हे मूर्ख मनुष्य, गोविन्दलाई भज, गोविन्दको भजन गर। प्राप्ति सन्निहिते मरणे, तेरो मृत्यु निश्चित छ, आउँदैछ। नहीं नहीं रक्षते डुकुङ्करण, वैदिक शास्त्रको व्याकरणले पनि तँलाई रक्षा गर्ने छैन। गोविन्दलाई भज। भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमते। बालस्तव क्रीडासक्तः तरुणस्तव तरुणी आसक्तः वृद्धस्तव चिन्तामग्नः परे ब्रह्मणि क्वपि न लग्नः। हे मूर्ख मनुष्य, गोविन्दलाई भज, गोविन्दको भजन गर। बालक हुँदा त क्रीडामा आसक्त रहिस्, अहिले तरुण छस्, तरुणीमा आसक्त छस्। वृद्ध हुँदा चिन्ता मग्न हुनेछस्। अनि ब्रह्मणी कोपी न लग्नः, अनि कृष्णको भजन कहिले गर्छस्? भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमते। पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे सहनम। यह संसारे खलु दुष्टारे कृपया परे पाहे मुरारे। भज गोविन्दम भज गोविन्दम भज गोविन्दम मूढमते। हे मूर्ख मनुष्य, पुनरपि जननम पुनरपि जननी, फेरि फेरि माताको गर्भमा जानेछस्, पुनः पुनः माताको गर्भमा जानेछस्। त्यस मुरारीको, त्यस मुरलीको शरणमा पर। आखिर रहेछ श्री कृष्ण एक, आखिर रहेछ श्री कृष्ण एक।